दर्शकवृन्द नमस्कार। कार्यक्रम जनता हेल्थमा सम्पूर्णलाई स्वागत छ। म प्रस्तोता बिनु शर्मा। दर्शकवृन्द, कार्यक्रम जनता हेल्थमा हामी स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। स्वास्थ्यसँग सम्बन्धित विविध चासोका विषयलाई हामीले समेट्ने प्रयास गर्नेछौँ। आज पनि हामीले त्यस्तै विषयलाई लिएर आएका छौँ। हामीसँग आज नेपालमा पायल्स रोगको अवस्था के छ अनि पायल्स रोग दिन प्रतिदिन बढिरहेको छ, यसको मुख्य कारण के हो र यसको न्यूनीकरणका उपायहरू के कस्ता छन्, उपचार पद्धति के कतिको प्रभावकारी छ जस्ता लगायतका विषयमा कुराकानी गर्नका लागि हामीसँग क्षारसूत्र विशेषज्ञ डाक्टर राजीव घिमिरेजीलाई हामीले निम्ति आएका छौँ। स्वागत छ डाक्टर साहब हजुरलाई।
धन्यवाद।
हजुर, सर्वप्रथम त अहिले केमा बिजी हुनुहुन्छ हजुर?
अब दसैँको मुख छ, अहिले खास बिरामी हेर्ने र अब घर जाने तयारी, गाउँघरतिर जाने तयारीमा बिजी छौँ।
हजुर हजुर, सर्वप्रथम त यो अब मैले सुरुमै जोडिसकेँ, पायल्स रोग विशेषज्ञ हुनुहुन्छ, विगत 16 वर्षदेखि कार्यरत पनि हुनुहुन्छ यसै क्षेत्रमा।
हजुर।
नेपालमा अब यो दिन प्रतिदिन बढिरहेको छ होइन, अनि यो खासमा चाहिँ किन बढिरहेको छ भन्दा पनि मान्छेलाई पायल्स रोग लागेकै थाहा हुँदैन कि कतिलाई, कसरी थाहा भयो भने खासमा यो पायल्स रोग लागेको चाहिँ?
अलिकति अब सन्दर्भ अहिले चाडपर्वको सन्दर्भ छ।
हजुर
यति बेला अब दसैँको सिजन, अब दसैँको सिजन भनेको एक प्रकारले अब विडम्बना नै भनौँ।
हजुर
यति बेला अब पाइल्स रोग बढ्ने सिजन है, हामीहरूको लागि अब पाइल्स रोगीहरू विशेषतः बढेर आउने सिजन नै यति बेलादेखि अब लगभग 2-3 महिनासम्म यसैले बढी बिरामीहरू आउने गर्दछन्। अब पाइल्स नेपालमा अब धेरै लाग्नुभन्दा पनि मान्छेहरूमा पाइल्स त एक प्रकारले हुन्छ नै। पाइल्सका नसाहरू जुन हेमरोइडल भेन हुन्छन् यो सबैमा हुन्छन्, नहुने कोही पनि हुन्न। र पाइल्सलाई त्यति जटिल रोग या ठुलो रोग या अप्ठ्यारो रोग भनेर डराउन आत्तिन पनि पर्दैन।
हजुर
अब यो हुन सबैमा हुन्छ, तर यसलाई बढ्न दिने कि नदिने भन्ने आफ्नो हातमा हुन्छ। अब सिजन अनुसार, मौसम अनुसार, मान्छेको प्रकृति अनुसार, उसको खानपान अनुसार, उसको आहार व्यवहार सुताइ अनुसार, जिउले कति थेग्न सक्छ त्यही अनुसार यदि भेनमा डाइरेक्टली प्रेसर कुनै प्रकारले पर्दै गयो, ती भेन्सहरूको आकार बढ्दै गयो, फुलिँदै गयो, त्यो प्रेसर एक प्रकारको नजानिदो एउटा टर्चर पर्दै, स्ट्रेन पर्दै गयो भने ती नसाहरू पाइल्सका फुलेर ठुला हुँदै आउँछन्।
हजुर हजुर
त्यसैलाई पाइल्सको संज्ञा दिइन्छ। हुन त मलद्वारमा अनेक थरी रोग हुन्छन् है, सबै रोगलाई पाइल्स भन्न मिल्दैन।
हजुर
पाइल्सका मात्रै रोगी आउँदैनन्। पाइल्स भनेर आउने रोगी त सबै नै भन्दाखेरि मलद्वारमा जे रोग लागे पनि पाइल्स लाग्यो भनेरै आउँछन्।
हजुर
तर पनि त्यहाँ हेर्दाखेरि हामी पर रेक्टल इक्जामिनेसन जब गरेर हेर्छौँ त्यहाँ एक थरी रोग हुँदैन, सबैको पाइल्स पनि भिन्दा भिन्दै हुन्छ, सबैको रोग पनि फरक फरक किसिमको नै हुन्छ र सबैको उपचार विधि, उपचार पद्धति या कला कुन पद्धतिले गर्दा राम्रो हुन्छ त्यो पनि फरक फरक किसिमको हुन्छ।
हजुर हजुर, यो मलद्वारमा मासु आउने समस्या त्यसो भए सबै पायल्स होइन?
सबै पाइल्स होइन, मास त अनेक कारणले आउँछन्।
हजुर हजुर
कुनैका मासु घाउबाट पलाएर आउँछन्, कुनैका अघि मैले भने नसा फुलिँदै फुलिँदै गएर ब्रस्ट भएर फुटेर पाइल्स हुन्छन् है।
हजुर
कसैको अरू कारण पलिपहरूको मासु हुन्छ, कसैमा अब मुसा जस्ता मासु पलाएर आउँछन् जसलाई वाट्सहरू बनाउँछ।
हजुर
त्यस प्रकारले फिस्टुलामा पनि कहिलेकाहीँ घाउ पुरानो भइदियो भने मासु पलाएर आउँछ।
हजुर
रेक्टल प्रोल्याप्स भन्छ, बच्चाहरूमा या बुढाहरू बुढीहरूमा पुरै बेर्नो नै बाहिर आउँछ, जसलाई गाउँघरे भाषामा बेर्नो आउने भन्छन्, त्यसमा पनि पुरै मासु बाहिर आउँछ।
हजुर
सो विभिन्न खाले मासुहरू मलद्वारमा देखिन्छन्।
हजुर
त्यही भएर जथाभावी औषधि खाने चलन पनि अहिले राम्रो होइन, किनभने एकपटक चिकित्सक कहाँ हेरेर पाइल्स हो कि नै भनेर कन्फर्म गरेर मात्रै औषधि खाँदाखेरि सेवन गर्दा राम्रो हुन्छ।
हजुर, यो कुन उमेर समूहको मानिस चाहिँ बढी यो रोगबाट चाहिँ अलिक ग्रसित देखिन्छ, के छ नेपालको अवस्था अहिले?
पाइल्सकै अब कुरा गर्ने भने हुन त मैले अनेक थरी रोग हुन्छन् भने अब कोही बच्चामा हुन्छन्, कोही बुढामा हुन्छन्, कोही कस्तो सुत्केरी महिलामा बढी देखिन्छन् है, अनेक थरी रोगहरू मलद्वारमा देखिन्छन्।
हजुर हजुर हजुर,
तर पाइल्सकै मात्रै कुरा गर्ने भने यो उमेर समूह प्रायःजसो जुन काम गर्न जान्छ, जो बाहिर खाना खान्छ या जसले खानेकुरा अलि बढी रुचाएर माछा मासुको बढी सेवन गर्दछ भनेपछि लगभग 18देखि 50-60 वर्षको बिचको समूहलाई भन्नुहोस् न, त्यति बेला चाहिँ हाम्रो युवा पिँढीमा चाहिँ बढी पाइल्सको कुरा गर्दाखेरि पाइल्स बढी देखिने सम्भावना हुन्छ।
ए जे होस् युवा पिँढीमा बढी छ है। हजुर, यो अहिलेको अब मोडर्न युग पनि भन्छ, त्यही अनुसारको जीवनशैली हामीले अपनाइरहेछौँ, यसले कस्तो प्रभाव पारिरहेछ?
हजुर।
अब यो कहिलेकाहीँ तनावहरू बढेर पनि यो भयो भन्ने नि छ, अब यो मेन्टली रूपले कस्तो कनेक्सन छ यो रोगसँग?
पायल्स रोग अलि साइकोलोजिकल प्रब्लमले गर्दाखेरि बढ्छ। अब किनभने हाम्रो कुनै पनि स्ट्रेस फ्याक्टर यदि दिमागमा रह्यो भने यसले डाइरेक्टली इन्डाइरेक्टली हाम्रो सानो दिमाग भन्छ पेटलाई, आन्द्रालाई, त्यो सानो दिमागमा यसले असर पार्छ।
हजुर हजुर
भनेपछि डाइरेक्टली स्ट्रेस बढिराख्यो भने तपाईँको ब्रेनबाट रिलिज हुने हर्मोनहरू कम हुन्छन्, अब लिभरबाट रिलिज हुने हर्मोनहरूमा प्रभाव पर्छ, हाम्रो डाइजेस्टिभ इन्जाइमहरू पेटबाट रिलिज हुन्छन् जसले गर्दाखेरि खाना पचाउनमा सहयोग हुन्छ, हाम्रो तल ठुलो आन्द्रासम्म यस्तै प्रकारका इन्जाइम्स र हर्मोन्सहरू रिलिज हुन्छन्।
हजुर हजुर
जति स्ट्रेस पर्दै गयो, मान्छे जति तनावमा रह्यो उति तिनी हर्मोन रिलिजहरूमा फरक पर्दै जान्छ। ती फरक पर्नाले कारणले के हुन्छ भने ग्यास्ट्राइटिस बढ्छ, पेटमा अल्सरहरू घाउहरू देखिन थाल्छन्। त्यसपछि आन्द्राको जुन गति हुन्छ एक प्रकारले खाएपछि मुभमेन्टको गति र त्यो पाचन प्रक्रिया हुन्छ त्यसमा डिस्टर्ब आउँछ। अनि त्यो डिस्टर्बेन्स हुँदै जाँदाखेरि डाइरेक्टली के पर्छ, अब दिशा राम्रोसँग हुँदैन खुलेर। दिशा राम्रो नगएपछि के गर्नु पर्यो, त्यसलाई स्ट्रेन गर्नु पर्यो, बल लगाउनु पर्यो, कन्नु पर्यो, लामो समयसम्म बस्नु पर्यो।
हजुर
अनि त्यस्तो हुँदाखेरि के हुन्छ, त्यहाँका नसाहरू अगेन फुल्न थाल्छन्।
हजुर
अब यो कन्टिन्युसली एकै दिनमा फुलेर जाने प्रोसेस त होइन। हुन त कतिपय पाइल्सहरू जस्तै थ्रम्बोज पाइल्सहरू हुन्छन्, बढी बल लगाउँदा एक्कासी नसा फुटेर त्यहाँ रगत जमेर पनि यत्रो मासु अर्को दिन पलाएर आउँछ, फुलेर आउँछ है, त्यसलाई पनि पाइल्सै भनिन्छ।
हजुर हजुर हजुर
तर यो कन्टिन्युसली प्रोसेस भएको हुँदाखेरि तपाईँलाई 1 वर्ष, 2 वर्ष या 3 वर्षपछि बल्ल त्यसको रिजल्ट देखिन थाल्छ।
हजुर सर, अनि यो बल्झिने समस्या पनि हुन्छ भन्छ नि उपचार गरिसकेपछि, यो खासमा चाहिँ कस्तो?
अब यस्तो भने नि मैले जस्तै तपाईँलाई भने यो पाइल्स भनेको सबै रोग पाइल्स पनि हुँदैनन्। अर्को कुरा पाइल्स भनेको सबैलाई हुने चिज हो।
हजुर
पाइल्सका हेमरोइडल भेन सबैमा हुन्छन्।
हजुर
अब हामीले यसको उपचार कुन स्टेजमा गरिन्छ, यसका पनि विभिन्न प्रकारका स्टेज हुन्छन् है।
हजुर हजुर
त्यो स्टेज अनुसार यदि हामीले पाइल्सलाई उपचार गरिन्छ र जस्तै मान्नुहोस् अब फर्स्ट सेकेन्ड ग्रेडमा छ, हामीले त्यसलाई जनरली खानपिन मुख बार्नुहोस्, औषधिहरू केही लगाउने, खाने सेवन गर्नुहोस् भन्यो, त्यसलाई अहिले सुकाइदियो।
हजुर
भेन त अलरेडी छ त्यहाँ, अब उसले फेरि त्यो त्यस प्रकारको रुटिन आफ्नो राति यहाँ जाग्ने, खाना टाइममा नखाने, बढी माछा मासु रक्सी खाने, गरिष्ठ भोजनहरू खाइदिने, त्यस्तो प्रकारको सेवन गरिराख्यो भने अगेन ती नसाहरू फुलिए, रहेका नसा त फुलिन्छन्।
हजुर हजुर हजुर
अब अर्को केसेसमा जस्तै फोर्थ ग्रेड छ, थर्ड ग्रेड छ, जसलाई कि हामीले कुनै पनि विधिद्वारा चाहे क्षारसूत्र होस् या लेजर सर्जरी होस् या अरू इन्सिजन सर्जरी होस्, त्यसले गर्दा फालिदियो। फालेपछि पनि ती नसाहरू त त्यहाँ रहन्छन्। अब ती नसाहरू अगेन फेरि बढेर आउनको लागि एटलिस्ट 10-15 इयर्स त लाग्छ समय है। अब कम्प्लिटली त्यसलाई रिमुभ गरिएको छ कि छैन, त्यसलाई कम्प्लिटली फालिएको छ कि छैन, कहिलेकाहीँ आधा आधा काटेर पनि फालिने चलन देखिएको छु मैले।
हजुर हजुर।
त्यस्तो केसेसमा के हुन्छ, अलि छिटो पलाउँछ है।
ए त्यसमै भर पर्छ जे होस् बल्झिने नबल्झिने।
यदि कम्प्लिटली त्यसलाई चाहिँ रिमुभ गरिएको छ भने त बेससम्म त्यो फेरि अगेन आउनको लागि कमसेकम पनि 10-12 वर्ष लाग्छ है।
हजुर हजुर। यो क्षारसूत्र विधि भन्नुभयो, म त्यसैतर्फ प्रवेश गर्न चाहेँ। अब हजुरले यो पद्धति चाहिँ हजुरहरूकै समूहले जे होस् पत्ता लगाउनु भएको अनि प्रभावकारी छ भन्ने पनि सुनिन्छ। सामान्य रूपमा भन्दा चाहिँ यो क्षारसूत्र विधि भनेको कस्तो उपचार पद्धति हो?
यो क्षारसूत्र विधि भनेको हामीले हाम्रो गुरुहरू यहीँ नेपालबाट सिकेको र यसलाई चाहिँ बाहिर हामीले फ्लरिस गरेको।
हजुर
अब यो क्षारसूत्र पद्धति हुन त मैले सबै पद्धतिमा अलिअलि काम गरेको छु। त्यस कारणले गर्दाखेरि प्रभावको विषयमा हेर्दाखेरि अहिले 15 वर्षमा जति रिजल्ट रेस्पोन्स छ नि मान्छेको राम्रो, त्यसलाई फिडब्याकहरू हेर्दाखेरि यो पद्धति राम्रो पद्धति छ, एकदम प्रभावकारी पद्धति छ है।
हजुर हजुर हजुर
राम्रोसँग गर्नुपर्छ, यसलाई राम्रोसँग उपयोग गर्नुपर्छ।
हजुर
जथाभावी उपयोग गरेर त फेरि प्रब्लम आउँछ जेमा पनि, तर राम्रोसँग यसको उपयोग गरियो भने यसले चाहिँ घाउ नबनाइकन मलद्वारमा, अब प्रायःजसो मैले के देखिएको छु भने कुनै पनि पद्धतिले हामीले मलद्वारको मासु काटिन्छ या मलद्वारको मासुहरूलाई रिमुभ गरिन्छ भने त्यहाँ घाउ हुन एकदमै, घाउ निको हुन एकदमै गाह्रो मान्छ।
हजुर
एटलिस्ट भन्नुहोस् त घाउ निको हुन नै एकदम गाह्रो पर्छ। अब त्यो घाउ निको भएन भने लगभग 1 महिना 2 महिनासम्म घाउ निको भएन भने त्यसले फेरि अर्को डिजिज निकालिदिन्छ, त्यहाँ फिस्टुला निस्किन्छ कसैको, कसैको अर्को बेर्नो तल खस्ने समस्या निस्किन्छ।
हजुर
त्यसले गर्दाखेरि अनेक जटिल समस्याहरू अझै आउँछ। र अर्को के हुन्छ भने मान्छेको त्यहाँ डाइरेक्टली खाना खाएर दिशा गर्ने ठाउँ हो, अब मुखमा घाउ हुनु र त्यहाँ घाउ हुनुमा एकदम पीडादायक हुन्छ।
हजुर
त्यो पीडाले गर्दाखेरि मान्छे एक प्रकारले डिप्रेसन जस्तो समस्यामा जान्छ कि एक महिनामा यदि घाउ ठिक भएन भने उसलाई के चिन्ता लाग्छ भने सायद मेरो मलद्वारमा क्यान्सरै भइदियो कि भन्ने जस्तो चिन्ता, डर पनि लाग्न थाल्छ।
हजुर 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 हजुर
त्यसले झन् डिप्रेस गराउँछ। अनि त्यसको झन् psychological problem plus health problem दुईवटा मिसिएर झन् एकदमै समस्याग्रस्त बिरामी बन्न जान्छ। त्यही कारणले गर्दा छ्यारसूत्रबाट गर्दा विशेष फाइदा यदि राम्रोसँग गर्यो भने त्यो छ्यारसूत्रले घाउ नबनाउने भएको कारणले है, घाउ आयुर्वेदिक तरिका त्यसमा जडीबुटी हुन्छन्।
हजुर हजुर। ए हजुर, यो भनेको चाहिँ आयुर्वेदिक तरिकाबाट हो कि कसरी गरिन्छ यो? ए हजुर
यसमा एकमा कटिङ प्रोसेस गर्छ छ्यारसूत्रले, अर्को हिलिङ प्रोसेस गर्छ।
हजुर। ए हजुर।
दुइटै कम्बाइन्ड प्रोसेस गर्ने भएको कारणले, कटिङ र हिलिङ साइड बाई साइड गर्ने भएको कारणले त्यसमा घाउ बन्दैन है।
ए हजुर।
घाउ नबनेपछि अनि फर्दर आउने कम्प्लिकेसन छन् नि, ती कम्प्लिकेसन हुने भएनन्।
हजुर हजुर
कम्प्लिकेसन नहुने भएपछि हुन त एक दुई दिन कसैलाई पीडा हुन्छ छ्यारसूत्रमा, पोल्छ, दुख्छ त्यसले है, त्यसलाई हामीले चाहिँ मिनिमाइज गर्ने केही उपायहरू गर्छौँ, लिब्रिकेन्टहरू दिन्छौँ, पेनकिलरहरू दिन्छौँ, सिजबात गर्ने दिन्छौँ है।
हजुर हजुर हजुर
तर पनि त्यो एक दुई दिनको पीडा सहेर पनि उसले भविष्यमा आउने जति पनि कम्प्लिकेसन छन् नि, ती कम्प्लिकेसनबाट बच्न सक्छ।
हजुर। अनि यो क्षारसूत्र विधि भन्यौँ, अब यो लेजर प्रविधिबाट पनि गरिन्छ, यसले केही प्रभाव पारेको छ क्षारसूत्रमा? अब हुन्छ नि लेजरै गर्ने भन्ने बिरामी लेजर गरेर आउने अनि पछि नभइसकेपछि क्षारसूत्रमा आउने, यस्तो केही छ कि?
होइन छ, अब लेजर भर्खर भर्खर आएको प्रविधि हो।
हजुर
अब त्यसको पनि आफ्नो इफेक्टिभ राम्रो छ।
हजुर
अब नदुख्ने प्रविधि भनेर विशेष गरेर अहिले प्रचार प्रसार गरिएको छ।
हजुर
त्यसका पनि आफ्ना आफ्ना ड्रब्याक्सहरू छन्, लिमिटेसन्सहरू छन् त्यसका पनि।
हजुर
अब सबै पाइल्सहरू त्यसले रिमुभ गर्दैन, ठुल्ठुला पाइल्सहरूलाई फर्स्ट सेकेन्ड ग्रेडको पाइल्सलाई प्रायःजसो श्रिङ्क गर्ने गरेर त्यसले चाहिँ ब्लिडिङ विशेष गरेर जहाँ पुग्न सकिन्न त्यस्ता नसाहरूलाई त्यसले ब्लिडिङ रोक्न र श्रिङ्क गर्नलाई हेल्पफुल हुन्छ।
हजुर हजुर
र त्यसमा पनि यदि अहिले आइरहेका छन्, अब सबैका सबै ठाउँमा जान्छन्, त्यो कुनै नौलो कुरो होइन बिरामी। अब उता लेजर गरेर पनि बिरामीहरू या लेजरबाट सन्चो नभएका पनि कसैलाई लेजर गरेर पोल्ने समस्या देखिन्छ, कसैको ठुल्ठुलो पाइल्सहरू जाँदैनन् फेरि देखिन्छ, अनि कसैको फिस्टुला प्रब्लम ठिक भएन भनेर आउँछन्, कसैको पोल्ने दुख्ने समस्या भयो मलाई एकदमै गाह्रो भयो भनेर आउँछन्। त्यही कारणले अनेक लेजरका पनि आफ्ना आफ्ना अहिले भर्खर आएको प्रविधि हो, त्यसका पनि अब साइड इफेक्ट देखिँदै जान्छन्। त्यही कारणले उसका पनि अब देखिने नै हुन्।
हजुर हजुर एकदमै। हजुर
सबै प्रभावकारी, सबै थेरापीहरू एकमुष्ट सबै मान्छेमा लाभकारी हुन्छ या सबैलाई कम्प्लिटली 100% नै त्यसले सल्युसन दिन्छ भन्ने होइन। सबैको कम्बाइन्ड रूपमा हामीले प्रयोग गरियो भने त्यसले चाहिँ प्रत्येक मान्छेलाई दुःखबाट बचाउँछ।
हजुर। अनि यो फिस्टुला, फिसर, पाइल्सलाई एउटै रूपले बुझिन्छ लगभग, अब सामान्य भाषामा मान्छेलाई थाहा नै छैन, लगभग पाइल्सै भनेर पनि बुझिरहेको हुन्छ। यसमा फरक होला निकै होइन? अब तपाईँहरूको यो भाषामा भन्नु।
छ फरक एकदम। पाइल्समा प्रायः जसो मासु देखिएपछि पाइल्स भनिन्छ।
हजुर
फिसर भन्ला अलिकति फरक गर्ने कसरी भने, अब हुन त फिसरमा पनि मासु देखिन्छ, फिसरमा बाहिर मासु देखिन्छ, अब पाइल्समा भित्रबाट दिशा गर्दाखेरि बाहिर आउँछ।
हजुर हजुर
पाइल्स दुख्दैन, उही सुन्निएन, स्ट्रेन भएन, इन्फेक्सन भएन भने पाइल्स दुख्दैन मासु है।
हजुर
जबकि फिसरमा दिशा गर्दाखेरि घाउ हुने भएर एकदमै दिशा गर्दा दुख्छ, पोल्छ।
हजुर हजुर हजुर
लगभग कसैलाई एकछिन दुख्छ भने कसैलाई दिनभरि पनि साँझसम्म पनि दुखेर बसेको हुन्छ, अनइजी हुन्छ, अनकम्फर्ट हुन्छ।
हजुर
अब पाइल्स र फिसरमा त्यही फरक हो, एउटामा दुखाइ हुन्छ, एउटामा दुखाइ हुँदैन।
हजुर हजुर हजुर
पाइल्समा धेरै ब्लड जान्छ, पिचकिरीले हाने चाहिँ ब्लड जान्छ पाइल्सको नसा फुट्यो भने।
हजुर
फिसरमा दिशामा टाँसिएर या एक दुई थोपाको रूपमा थोरै रगत जान्छ। फिस्टुला भनेको नितान्त फरक चिज हो। फिस्टुलामा पिलो, सेम पिलोको जस्तो घाउ आउँछ मलद्वारको वरिपरि, पिलो आउँछ, बेला बेलामा पाक्छ, चिलाउँछ, दुख्छ, सुन्निन्छ, अनि एक प्रकारले डिस्गस्टिङ जस्तो हुन्छ, त्यसलाई चाहिँ प्याडै राखेर हिँड्न पर्ने जस्तो हुन्छ कि, किनभने त्यो पाकिरहेको छ बेला
हजुर हजुर। ए हजुर, त्यसो भए यो चाहिँ एकदमै झन् धेरै गाह्रो स्थिति।
पाकिरहेको छ, पाकेर पिप निस्किराखेपछि त्यो प्यान्टमा लाग्छ, यताउति लाग्छ, अनि निशान देखिन्छ।
हजुर
त्यही कारणले त्यहाँ गज राखेर राखेर हिँड्नुपर्ने हुन्छ बिरामीहरूलाई।
हजुर। ए यो भनेको मतलब चरण जस्तो भनेर बुझ्दा हुन्छ त्यसो भए पायल्स, फिसर, फिस्टुला।
जस्ट के यो पिलो के पाकेर पिलो फुटिराख्यो, पिप निस्किराख्यो।
हजुर हजुर हजुर
अब त्यो पिप निस्केर हलुङ्गो भयो भने त दुख्दैन, कसैलाई ठ्याक्कै दुख नदुखे पनि हुन्छ।
हजुर
उही बेला बेला यत्रै खटिरो आयो, फुट्यो, फेरि केही दिन सन्चो भयो, अनि फेरि केही माछा मासु खायो, माछा मासु खायो चिलाउन थाल्यो, फेरि अगेन सुन्नियो, पाक्यो, फुट्यो, यसले त केही बिगारेको छैन भन्छन्।
हजुर हजुर हजुर
तर इन्टरनल्ली त्यसले फेरि आफ्नो च्यानलहरू बनाउँदै गएको हुन्छ, पछि गएर ठुलो रूप लिन्छ। त्यसले पनि सिम्पल फिस्टुलाबाट कम्प्लेक्समा जान्छ, गर्न गाह्रो हुन्छ, बिरामीलाई पनि गाह्रो हुन्छ।
हजुर।
फिस्टुला भनेपछि सबैभन्दा त्यसो भए गाह्रो भयो, लास्ट चरण हो कि त्योभन्दा नि अझ?
होइन, त्यो चरणको होइन, रोगै फरक हो हुन त।
हजुर।
अनि अब यसमा पनि सिम्पल फिस्टुला भए कति लामो ट्र्याक छ, त्यो कहाँसम्म पुगेको छ त्यही अनुसार एक हप्तादेखि लगभग 5-6 महिनासम्म पनि लाग्छ यो ठिक हुन।
ए, भनेपछि एक हप्तादेखि 5-6 महिना लाग्छ त्यो जे होस् उ हेरेर, रोग हेरेर।
लाग्छ। ट्र्याक हेरेर अब कम्प्लेक्स छ कि सिम्पल छ कि कस्तो छ फिस्टुला त्यो हेरेर।
हजुर। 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 अनि अहिले अब यो नेपालमा चाहिँ अलिकति हस्पिटल आउन हिचकिचाउने पनि समस्याहरू देखिन्छ। अब गाउँ गाउँमा कस्तो छ उपचार पद्धति? गाउँमा मेडिकलहरूमा पाइन्छ यो स्पेसलिस्टहरू के कतिको उपलब्ध छ?
अहिले पहिला अब जब मैले सुरु गरेको थिएँ यो सेवाहरू, अब त्यति बेला काठमाडौँमा सीमित मात्र थियो है, लगभग बाहिरतिर थिएन।
हजुर। हजुर।
अहिले त लगभग तपाईँको सातै प्रोभिन्सहरूमा गभर्मेन्टले पनि राम्रो विकास गरेको छ, दक्ष जनशक्ति पनि उपलब्ध छन्।
हजुर।
अहिले गभर्मेन्ट हस्पिटलमा पनि सबै सेवाहरू दिने गरेको छ। गाउँको दूर दराजमा त त्यति सेवा अझै पुग्न सकेको छैन, तैपनि अहिले नयाँ आउने जुन चिकित्सकहरू छन् सबैले यसको सेवा चाहिँ दिइरहेका छन् ठाउँ ठाउँमा,
हजुर। हजुर, जे होस् अहिले उपचार सबैतिर पुगिसक्यो।
सबै पुगिसकेको छ।
हजुर। अनि मानिसहरूमा यो अलिकति हिचकिचाउने समस्या छ, यो कस्तो छ अहिले? अलिकति सामान्य भइसक्यो कि के कस्तो छ?
यो पनि यस्तो छ, अब मान्छे हिचकिचाउन त आफ्नो गोप्य अङ्ग देखाउन सबै हिचकिचाउँछन् नै है, डक्टरसँग जान सबैलाई अलि अप्ठ्यारै लाग्छ।
हजुर हजुर, एकदमै।
तर पनि के भयो भने अहिले मिडियाको कारणले गर्दाखेरि, अब यसका दुष्प्रभावले गर्दाखेरि, अनलाइनको कारणले गर्दाखेरि मान्छेलाई के डर हुने भयो भने अब पहिला डर देखाउने चलन छ नि त चिकित्सामा प्रायः जसो, अनि डर देखाउने चलनले गर्दाखेरि ल अब यो क्यान्सरै हुन्छ पाइल्स भनेर भनिदिन्छन्।
हजुर। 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 हजुर।
अनि त्यो भनेपछि मान्छेलाई एक प्रकारको डरै हुन्छ, यत्रै मासु देखिए पनि या फुल्लिएको देखिए पनि ल मलाई त क्यान्सरै भयो कि भन्ने फिलिङ आउँछ।
हजुर। हजुर।
त्यो भएर डरको कारणले प्रायः जसो मान्छे अब त्यति डराउँदैनन्, चिकित्सक कहाँ आउँदैछ।
हस्पिटल जान्छ। हजुर। हजुर। अनि यो क्यान्सर हुन्छ नि भन्ने पनि छ, कस्तो अवस्थामा चाहिँ क्यान्सर हुन्छ, अलिकति यसको विषयमा थोरै जानकारी दिनुहोस् न।
सामान्य विषयमा क्यान्सर त्यति भएको मैले पाउँदैन। उही जसलाई चाहिँ कोलाइटिसको समस्या छ, अल्सरेटिभ कोलाइटिसको, ठुलो आन्द्रामा घाउ हुने, लामो समयसम्म जस्तै कि दिशा गइराख्न पर्ने, चिप्लो आइराख्ने दिशामा त्यो चिप्लोसँग मिसिएर रगत आउने या रगत आउँछ भित्र भने त्यसमा चाहिँ अलिकति आफू कसियस हुनुपर्छ।
हजुर। हजुर। हजुर।
सामान्य रूपमा रगत आयो भनेर छोड्नु हुँदैन, कहिलेकाहीँ रगत आउँछ त नि भनेर।
हजुर।
त्यस्तो केसेसमा के हुन्छ भने पछि गएर बिग्रेर त्यही घाउ बिग्रेर, घाउ सबै पाइल्सबाटै रगत आएको भन्ने हुँदैन, रगतभित्र घाउबाट पनि आउँछ, आन्द्रामा घाउ भएर पनि रगत आउँछ, मलद्वारमा घाउ भएर पनि रगत आउँछ है।
हजुर।
त्यही कारणले यदि घाउ छ कन्टिन्युसली लामो समयसम्म भने त्यसलाई देखाउनु पर्छ, त्यो बिग्रेर चाहिँ क्यान्सर हुनसक्छ। तर त्यो पनि रेयर हुन्छ, सबैमा हुँदैन।
ए, जे होस् समयमै जानु पर्यो जे होस् उपचार गराउन चाहिँ।
अब उही हामीले 100-150 जना हेर्दाखेरि कोही कोहीमा एउटा भेटिन्छ, नै भने त्यसरी भेटिँदैन क्यान्सर भन्ने चिज।
हजुर। ए हजुर, त्यसो भए खासै धेरै क्यान्सर अहिले यो रोगबाट लागेको छैन।
त्यो लक्षणबाट थाहा हुन्छ। अब क्यान्सरमा अरू पनि लक्षण हुन्छन् बिरामीका, बिरामीलाई खाना रुच्दैन, बिरामी सुक्दै जान्छ है, ऊ चाहिँ कमजोर हुँदै जान्छ, उसका अरू दिशाका हेबिट्सहरू फरक पर्दै जान्छन् है।
हजुर। हजुर। हजुर।
ती चिज सबैलाई उ गरेर अनि बल्ल डायग्नोसिस गरेर क्यान्सर भन्ने हो।
हजुर।
त्यसै अब पाइल्स हुँदैमा क्यान्सर भयो भन्न त मिल्दैन।
हजुर। अनि यो खानपानले पनि निकै प्रभाव पार्ला, कस्तो खालको खानपान खाँदा चाहिँ अब यो अलिकति?
अब त्यही त भने अब दसैँ आउँदैछ, दसैँ तिहार आउँदैछ, मान्छेले अब नेपालीमा प्रायः जसो मासु खाने चलन छ, हुन त अहिले सबै जति बेला पनि खान्छन्, तैपनि दसैँ भनेपछि मासु खाने नै बेला हो भन्ने चलन छ।
हजुर, त्यही दसैँको मुख पनि छ। हजुर।
त्यस्तो बेलामा अब धेरै मासु खाए, रक्सीहरू खाने, फ्राइड मासुहरू खाने, पोलेको मासुहरू खाने र मासुै मासु हुन्छ नि त। अब त्यसले गर्दा के हुन्छ भने हाम्रो डाइजेस्टिभ सिस्टम अपसेट हुन्छ, किनभने सबैले मासु पचाउन सक्दैनन् है, सबैले त्यो टाइपको टलरेट गर्न सक्दैनन्।
हजुर।
त्यसमा फाइबरहरू सँगै खाने, फ्रुट सलादहरू सँगै राम्रो पर्याप्त मात्रामा फाइबर हुने र दिशा राम्रोसँग खुलेर बिहान जाने भने त त्यति असर नपर्ला।
हजुर।
तर त्यसले गर्दाखेरि पाइल्स मात्रै होइन कि अब दिशा टाइट आउँछ मासु धेरै खाएपछि, त्यहाँ च्यातिन्छ, घाउ हुन्छ, फिसर बनिदिन्छ, त्यही फिसर बिग्रेर फिस्टुला बनिदिन्छ या फेरि अरू समस्या देखा पर्छन्। अब त्यो पीडाको सेसन त्यहाँबाट स्टार्ट हुन्छ।
हजुर। हजुर।
त्यही कारणले गर्दाखेरि खाँदा पनि अब दसैँको टाइम छ, थोरै मासु खानुहोस्। अब दैनिक मान्छेले एक दिनमा मासु खाने भनेको 100 ग्राम हो, त्यहाँभन्दा बढी नखानुहोस्। अब त्यसमा पनि अब कतिपय मान्छे कोलेस्ट्रोलका समस्या छन् या हार्ट डिजिजका समस्या छन्, किडनीका समस्या छन् भने ती मान्छेहरूले मासु खान हुँदैन।
हजुर।
मासु खाए पनि व्हाइट मासुमा अलि फोकस गर्नु, माछा या फेरि कुखुरा, रेड मिटहरू कम गर्नुहोस्। बोसो कम गर्नुहोस्। पानी मासुलाई उमालेर अनि त्यसपछि कम तेल हालेर पकाएर खानुहोस् अनि पर्याप्त मात्रामा सागसब्जीहरूको सेवन गर्नुहोस्, सलादको।
हजुर। हजुर। अनि डाक्टर साहब, यो युवा पिँढीहरूमा चाहिँ अब अहिले देखिनुमा धेरै यो समस्या देखिनुमा चाहिँ अब यो मोबाइलहरू चलाउने, अब टोयलेटमै बसेर मोबाइल घन्टौँ चलाउने नि देखिन्छ, यसले कस्तो प्रभाव पार्ला अब यो रोगमा?
यसले पनि प्रभाव पार्छ। अब टोयलेट बस्दाखेरि अहिलेको जुन प्यानहरू प्रयोग गरिन्छ त्यस्तो कम्फर्टहरूमा बस्दाखेरि अब कम्फर्टेबली बसिरहेको, खुट्टा नदुख्ने भएको कारणले गर्दाखेरि अब आनन्दले बसेर मोबाइल हेरेर त्यहाँ बसेर कुनै सिरियलै हेरिदिने, मुभी नै हेरिदिने त्यस्तो चलन पनि छ।
हजुर। हजुर हजुर हजुर
त्यस्तो गर्दा के हुन्छ भने त्यो ग्रेभिटेसनल फोर्सले गर्दाखेरि उसले स्ट्रेन नगरे पनि त्यहाँ स्ट्रेन एक प्रकारले परिरहेको हुन्छ मलद्वारमा।
हजुर हजुर हजुर
त्यो स्ट्रेनले गर्दाखेरि त्यहाँको नसा बिस्तारै फुलिँदै जान्छन् अनि फुलिँदै गएपछि पाइल्स हुनमा एउटा यो पनि मुख्य कारण बुझ्नुहोस् न है।
हजुर हजुर। के भन्न चाहनुहुन्छ अहिलेको युवा पिँढीहरूलाई?
अहिलेको युवा पिँढीहरूलाई खानेकुरा खानुहोस्, आफ्नो स्वास्थ्य आफ्नो हेल्थ कन्डिसन विचार गरेर तास खेल्ने, रमाउने, मासु खाने त्यो आफ्नो आफ्नो शरीरले कति थेग्न सक्छ त्यही अनुसार प्रयोग गर्नुहोस् र हेल्दी हुनुहोस्, टाइममा सुत्नुहोस्, देर रात जागरण नबस्नुहोस् र केही समस्या परेमा चिकित्सकको सल्लाह लिनुहोस्।
हजुर हजुर। अनि यो सुगर प्रेसर जचाएछ र अब यो मलद्वारमा केही समस्या आयो भने जचाउने, त्यसरी जचाउन सामान्य तरिकाले जाने त अझै पनि चलन आइसकेको छैन नि त।
अब सामान्यतया अलिकति मलद्वारमा प्रब्लम छ भने सबभन्दा पहिला अब सिम्पली भनेको त्रिफला प्रयोग गर्न सक्नुहुन्छ राति सुत्ने बेला एक चम्चा, त्यसले चाहिँ पेट सफा गर्छ, दिशा राम्रो गराउँछ, सामान्य समस्या त्यहीँबाट प्रयोग हराउँछ।
हजुर हजुर हजुर
मुलाको प्रयोग सेवन गर्न हो भने मुलाले पनि ग्यास निष्कासनमा एकदमै हेल्प गर्छ र त्यसले पनि कब्जियत हटाउँछ।
हजुर
दोस्रो कुरो सिजबाथ, तातो पानीमा सेक्ने, यसले पनि मलद्वारका धेरै समस्याहरूलाई चाहिँ घरमै सल्भ गरिदिन्छ यदि सामान्य समस्याहरू छन् भने।
हजुर हजुर
यिनी तीन प्रयोग घरेलु तपाईँले प्रयोग गर्न सक्नुहुन्छ। अब त्यसभन्दाले पनि उपाय लाएन भने अब पाइलेक्स मलम प्रयोग गर्न सक्नुहुन्छ घरमा एउटा है, कुनै मलमहरू लगाएर, त्यसले पनि लुब्रिकेसनको काम गर्छ र शीतल गर्छ मलद्वारमा। सामान्य रूपमा छाला एलर्जी भएर पोलेको छ या पाइल्सको नसाहरू थोरै सुन्निएर पोलेको छ, फुलेको छ भने तिनीहरू बस्दै जान्छ। यतिले पनि हुँदैन भने फेरि डाक्टर कहाँ चाहिँ जानै पर्छ।
हजुर। हामी लगभग अन्त्यमा आइसकेका छौँ। अन्त्यमा अब यो पायल्स रोगीहरूलाई तपाईँले दिने केही सन्देश छ? मतलब हुन्छ नि यो अब अलिकति हिचकिचाउने, यो अलिकति बन्द गर्नु पर्यो, अलि यसलाई सामान्य लिन सक्नुहुन्छ भन्ने।
म के भन्न चाहन्छु भने अब पाइल्स भनेर अहिले जता पनि पाइल्स रोग सम्बन्धी धेरैहरू प्रचारहरू आउँछन्, धेरै कुराहरू आउँछन्। पाइल्स भन्दैमा डराउनु पर्दैन। मलद्वारमा धेरै थरी रोग हुन्छन्, सामान्य रोग हुन्छन्, 90% रोगहरू सामान्य हुन्छन्, त्यसमा चाहिँ जटिलता हुँदैन।
हजुर
तिनीहरू सामान्य मुख बारेर, स्वच्छता राखेर, आफूले आहार विहार राम्रो प्रयोग गरेर त्यसलाई सल्भ गर्न सकिन्छ। त्यही भएर पाइल्स हुँदैमा या मलद्वारमा थोरै समस्या देखिँदैमा आत्तिनु पर्दैन र आफ्नो त्यो कारणले गर्दा स्ट्रेस लिनु पनि पर्दैन है।
हजुर हजुर।
स्ट्रेस भएपछि झन् यो रोग बढ्छ, तनाव लिएपछि झन् समस्या बढ्छ। त्यही भएर यदि आफूले घरेलुमा समस्यालाई सल्भ गर्न सकिन्छ खानपान मुख बारेर भने सल्भ गर्ने, नभए सामान्य र चिकित्सा देखेर सल्लाह लिएर त्यसलाई उ गर्ने, सल्भ गर्ने।
हस् त डाक्टर साहब, धन्यवाद तपाईँको अमूल्य समयको लागि।
हस्, धन्यवाद। Thank you तपाईँलाई।
दर्शकवृन्द, हामीले कार्यक्रम जनता हेल्थमा स्वास्थ्यसँग सम्बन्धित विविध विषयमा रहेर कुराकानी गर्ने गर्दछौँ। आज पनि हामीले मानव स्वास्थ्यसँग एकदमै अब अहिलेको युवा पिँढीहरूमा देखिएको यो पायल्स रोगको विषयमा रहेर विविध कुराहरू गरिसकेका छौँ। पक्कै पनि हजुरको लागि यो कार्यक्रम फलदायक हुँदै गइरहेको छ। अहिलेको युवा पिँढीहरूमा चाहिँ पायल्स रोग जुन छ यो अलिकति विकराल बन्दै गइरहेको अवस्था छ। अनि यो क्षारसूत्र विधि कस्तो हो, यो कतिको प्रभावकारी छ लगायतका विषयमा कुराकानी गरेका छौँ। हजुरलाई कार्यक्रम जनता हेल्थ कस्तो लाग्छ? हजुरको सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नुहोला। आज हामीले कार्यक्रम जनता हेल्थमा क्षारसूत्र विशेषज्ञ डाक्टर राजीव घिमिरेसँग कुराकानी गरिसकेका छौँ। फेरि पनि हामी अर्को साता यस्तै विविध विषयमा रहेर कुराकानी गर्ने बाचासहित आजलाई भने हामी सम्पूर्णलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला जनता टेलिभिजन। नमस्कार।